देशै नरहने परिस्थितिमा, देशको स्वाधीनता नै नजोगिने परिस्थितिमा पुर्याउने यो गणतन्त्र र कथित कम्युनिस्टहरू र काङ्ग्रेस नाम गरेको पार्टीबाट जुन अपराध देशका विरुद्धमा, नेपाली नागरिकहरूका विरुद्धमा यो 37 वर्षको अवधिमा भएको छ, त्यो अक्षम्य छ, त्यसलाई क्षमा गर्न सकिँदैन। हामी घोषणा गर्न चाहन्छौँ, हामी देशभक्तहरू आम नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ, म आएँ भने फलानालाई कारबाही गर्छु, फलाना भ्रष्टाचारलाई होइन। यी सबै भ्रष्टहरू हुन्, नयाँ नयाँ चटक गरेर नयाँ नयाँ चटकदारहरू आइरहेका छन्। त्यो सबै विदेशीहरूले नयाँ नयाँ स्वरूपमा, नयाँ नयाँ भेषमा यी चटकदारहरूलाई नेपालमा खडा गरिदिएको मात्रै हो। यथार्थमा यी सबै एउटै मालिकको चारो खाने, एकै ठाउँमा नाभि जोडिएका देशद्रोही र अपराधीहरूको समूह हो। चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो अहिले नयाँ अवतारको रूपमा पदार्पण भएको घण्टा चिन्ह लिएर आएको रवि लामिछाने ठगहरूको पार्टी होस्, यी सबै अपराधीहरूको समूह हो, देशद्रोहीहरूको समूह हो। त्यसैले म यो लोकप्रिय सञ्चार माध्यम मार्फत आदरणीय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु, अब चिन्नुहोस्, मैले यो कुनै राजनैतिक कुण्ठाको आधारमा, राजनैतिक इन्ट्रेस्टको आधारमा वा राजनैतिक वादलाई यो वा त्यो ठिक भनेर भनिरहेको छैन। यो मैले भनेका कुराहरू तथ्यमा लगेर ट्याली गरेर हेर्नुहोस्, सबै कुराहरू स्पष्ट छ। त्यसैले तथ्य झुटो हुँदैन, तथ्य सत्य हुन्छ। इतिहासको कालखण्डमा हामीले भोगेका, देखेका यी तथ्यहरूबाट तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, देश कुन हालतमा पुग्यो र यिनले पहिला के भनेका थिए र अहिले यिनका अभिव्यक्तिहरू कहाँ पुगिसकेका छन्। त्यसकारणले मैले आम नेपाली नागरिकहरूलाई आजको यो पत्रकार सम्मेलन मार्फत, लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन मात्र गर्न चाहेको के हो भने, हामी भाषिक लफाजी 37 वर्षदेखि सुन्दै आयौँ, त्यो भाषिक लफाजी तथ्यमा आधारित छैन, डाटामा आधारित छैन। डिजिटल्ली हेर्नु हो भनेदेखि गणितीय हिसाब किताबले त्यो काहीँ कतै मिल्दैन। हामीले के के सुनेनौँ। हिजो अस्ति भर्खर मात्र भएको निर्वाचनमा गोर्खाको एउटा निश्चित ठाउँमा मेट्रो रेल कुदाइदिन्छु भनेर गफ लगाउँदै थिए प्रचण्ड। अहिले त्यो निर्वाचन छोडेर निर्वाचन क्षेत्रको खोजीमा छन्। अब यहाँभन्दा अरू तथ्य के हुन्छ? प्रत्येक नागरिकहरूलाई चाख्ने, टेस्ट गर्ने, त्यसबाट स्वाद लिने र नागरिकहरूलाई फालिदिने, यस्ता चटकेहरूबाट नेपाल देशको उन्नति प्रगति भलाइ हुन्छ भन्ने कुरा यी अफवाहको रूपमा फैलाएका कुराहरूलाई, यी भ्रमको रूपमा फैलाएका कुराहरूलाई विश्वास गर्ने हो भनेदेखि हामी काहीँ कतै पुग्दैनौँ। यो देश बर्बादीभन्दा अर्को केही हुँदैन। त्यसैले देश जोगाउने भनेको नेपाली नागरिकहरूले हो। नागरिकहरू आफै यस्ता चटके भ्रममा परेर यदि देशघात गरिदिने हो भनेदेखि हामीले पनि राम राम भन्ने भन्दा अर्को केही हुँदैन। हामीले जगाएको भनेको, हामीले व्यक्त गरेको भनेको सचेतना हो। यो सचेतनालाई तपाईँहरू झुट ठानिदिनुहुन्छ। यो सचेतनालाई नमानेर प्रचण्ड बाबुराम भट्टराईका कुरा पत्याइदिनुहुन्छ, गगन थापाहरू जस्ता फटा बदमासहरूका कुरा, देशद्रोहीहरूका कुरा पत्याइदिनुहुन्छ भने हामीले भन्नु केही पनि छैन। अब काहीँ कतै लगेर तपाईँले मानेका यी अहिले नामाकरण गरेका नेताहरूका अगाडि राखेर मलाई बोल्न लगाउनु भयो भने म एकान्तमा बोलिरहेको होइन, सिरकले मुख छोपेर बोलिरहेको होइन, सार्वजनिक सञ्चार माध्यम मार्फत बोलिएको। त्यसैले तपाईँको नेताको अगाडि लगेर मलाई काहीँ कतै बोल्न दिनुभयो भने पनि यी तथ्यहरू उनीहरूका अगाडि प्रकट गरिदिन्छु, तिनीहरूसँग जवाफ हुने छैन। तिमीलाई खुसी लाग्ला नेताहरूले बोल्दा, तिमी नाजवाब हौला, किनभने तिमीसँग अध्ययन छैन, न इतिहासको अध्ययन छ, न शास्त्रको अध्ययन छ, न राजनीति शास्त्रको अध्ययन छ, न विगतमा भएका घटेका तथ्यहरूको अध्ययन छ, कुनै अध्ययन छैन। मैले धेरै काङ्ग्रेसका नेताहरूसँग मेरो सामिप्यता हुन्छ, मेरो काङ्ग्रेसका नेताहरूसँग बसुट हुन्छ, म तिनीहरूका कुरा सुन्छु, मलाई बिचरा लाग्छ। केन्द्रीय स्तरमा पुगिसकेको मान्छेसँग एउटा सामान्य नेपालको इतिहासको ज्ञान छैन, अनि त्यसैले किन लागेको रहेछ भन्दाखेरि ज्ञानै छैन बिचरा, किन लाग्दैन? ताली बजा, ताली बजाइदिन्छ। गगन थापाले हिजो अस्ति त्यहाँ भ्रिकुटी मण्डपमा काङ्ग्रेस लास र दासहरूको पार्टी होइन भनेर भन्दा त्यत्रो तालीको गडगडाहट, दासको पार्टी होइन भनेदेखि गगन थापालाई प्रश्न गर्न चाहन्छु, तिमी अहिले जेन्जीले गरेको आन्दोलनको क्रेडिट लिँदैछौ, शेरबहादुर देउबा र आर्जु देउबाले गरेको तमाम अपराध र भ्रष्टाचारका बारेमा तिमीलाई भदौ 22 गते, 23 गते वा 24 गते मात्रै थाहा भएको हो?
त्योभन्दा अगाडि थाहा थिएन गगन थापाजी? केन्द्रीय कार्य समितिमा तिमीले भ्रष्टाचार गर्यौ, एउटा लोकतान्त्रिक पार्टीको नेताको हैसियतले भ्रष्टाचार गर्यौ, यो भ्रष्टाचार बन्द गर भनेर केन्द्रीय कार्य समितिमा महामन्त्रीको हिसाबबाट तिमीले कतिपटक आफ्नो नोट अफ डिसेन्ट लेखायौ? देखाउन सक्छौ? अहिले भ्रम फाल्दैछौ, अहिले अफवाह फैलाउँदैछौ, म सदाचारी थिएँ, अरूले भ्रष्टाचार गरे भनेर। शेरबहादुर देउबा जति भ्रष्ट हो, गगन थापा र विश्वप्रकाश त्यति नै भ्रष्ट हुन्। किनभने केन्द्रीय कार्य समितिमा म दोहोऱ्याएर भन्छु, तिमी महामन्त्रीको पदमा थियौ, पार्टीभित्र भएको तमाम देशद्रोह र अपराधको सम्बन्धमा पार्टीको केन्द्रीय कार्यालयमा भएका पटक पटकका छलफल र बैठकमा कहिले तिमीले प्रश्न गर्यौ तिम्रो नेतालाई, यो अपराध किन भयो भनेर कहिले प्रश्न गर्यौ? त्यसैले दासहरूको पार्टी होइन भनेदेखि अहिले तिमीले जो जसलाई दास बनाएको छ ती चाहिँ दास भएनन्। तर तिमी लामो समयसम्म करिब करिब 25 वर्षसम्म शेरबहादुर र गिरिजा प्रसाद कोइरालाको दास हुँदाखेरि चाहिँ त्यो अवस्था के थियो? तिमी दास भएर आएका होइनौ? यदि थिएनौ भने प्रश्न गरेँ मैले, तिमीले कतिपटक कुरा उठायौ शेरबहादुरको भ्रष्टाचारको बारेमा, तिमीले आर्जु देउबाको भ्रष्टाचारको बारेमा कतिपटक कुरा उठायौ? त्यस कारणले गर्दा यो राजनीतिक प्रणाली, खास गरी बहुदलीय व्यवस्था अन्तर्गतको यो दलीय जुन प्रणाली छ, दासै हुने हो। देश डुब्न लागे पनि शेरबहादुर हाई हाई भन्छौ, देश डुब्न लाग्दाखेरि पनि गगन थापा हाई हाई भन्छौ, अनि तिमी दास नभएर के हौ? देशको हालत यो बनिसकेको छ। तर यो देशभन्दा ठुलो तिमीलाई गगन थापा, यो देशभन्दा ठुलो तिमीलाई प्रचण्ड, यो देशभन्दा ठुलो तिमीलाई शेरबहादुर देउबा, यो देशभन्दा ठुलो तिमीलाई खड्गप्रसाद ओली। अनि दास नभएर के हुन्छ? दास मात्र होइन, दुर्गन्धी दास हो। तिम्रो वरिपरि जाँदा दुर्गन्ध आउँछ। त्यसैले मैले मेरा धारणाहरू अब करिब करिब म समाप्त गर्न चाहन्छु। अन्तिममा सबै फन्डा बुझिसकेको छ, सबै फन्डा नेपाली नागरिकहरूले सुनिसकेको छ। अहिले ल्याएको नयाँ फन्डा भनेको समाजवाद। अब यसबाट हामी 40 वर्ष खानुपर्छ। योभन्दा अगाडि लोकतन्त्र र गणतन्त्रको नाममा यसले चाहिँ के के न दिन्छ, झिलिमिली बनाइदिन्छ नेपाललाई, स्वर्गमा रूपान्तरण गर्छ नेपाललाई, यस्तै यस्तै कुरा गरेर खाए। अब समाजवाद नाम गरेको एउटा अर्को नयाँ फन्डा नेपाली नागरिकका बीचमा फालिएको छ। त्यसमा केही राजनीतिको मेन स्ट्रिममा भएका, मूलधारमा भएका राजनीतिक दल र हामीले भनेको समेत पत्ताउँदैनन् कि भनेर केही बाहिर आउती र साउती नाम गरेका यी अपराधीहरूलाई बाहिर राखेर समेत बोल्न लगाइरहेको छ। म नागरिकहरूको अगाडि भन्न चाहन्छु यो लोकप्रिय सञ्चार माध्यम मार्फत कि समाजवाद यथार्थमा उत्पादन, श्रम र वितरणमा आधारित हुन्छ। अब उत्पादन, श्रम र वितरणमा आधारित हो समाजवाद भने हो होइन, त्यही हो। राजनीति शास्त्र पल्टाएर हेर, गगन थापा र विश्वप्रकाशहरूले त अनि उत्पादन गर्ने नेपालका सबै उद्योग धन्दाहरू बेचेर खाएकोमा छाती पिटेर गौरव गर्छन् त। उत्पादन गर्ने उद्योग धन्दाहरू बेचेर खाने अनि ब्यानरमा, बोर्डमा, साइन बोर्डमा चाहिँ समाजवाद लेखिदिने, नागरिकहरूले रोजगार पाउने ठाउँ उद्योग बेचेर खाइदियो, त्यहाँबाट उत्पादन हुन्थ्यो, विदेशमा समेत निर्यात हुन्थ्यो, बेचेर खाइदियो, त्यो उत्पादन भएको वस्तु बजारमा वितरण हुन्थ्यो र नेपाली नागरिकहरूले सस्तो दरमा त्यो वस्तुहरूको उपभोग गर्न पाउँथ्यो, बेचेर खाइदियो। तर भन्छ समाजवाद हो। त्यसैले नेपालमा समाजवाद भनेको गडेउलाको शरीरमा भुत्ला खोजे जस्तै मात्रै हो। आम नेपाली नागरिकहरूले यो बुझे हुन्छ। जसरी गणतन्त्रबाट यो हुन्छ र त्यो हुन्छ भन्दाखेरि यो 37-40 वर्षसम्म भ्रम फैलाएर खाए, अब अर्को समाजवादको नाममा खाँदैछन्। त्यसैले समाजवाद भन्ने चिज हुँदैन, यी समाजवादी होइनन्, यी समाजवादीका विरोधी हुन्। तपाईँ कथनीमा होइन करणीमा हेर्नुहोस्, यिनीहरू समाजवादी हुन् कि होइनन्। त्यसैले अहिले देखिएका यी सबै भ्रमपूर्ण अभिव्यक्तिहरू, राजनीतिक दलका यी भ्रमपूर्ण अभिव्यक्तिहरूबाट मुक्त रहेर एउटै राष्ट्रिय एकताको प्रतीक राज संस्थाको पक्षमा आउनुहोस्। यदि अब पनि नेपाली नागरिकहरूमा चेतना भएन र खास गरी राजनीतिक दलहरू यो बाटोमा आएनन् र राष्ट्रघात गरिरह्यो भनेदेखि तिमी सत्तामा जानको लागि बन्दुक उठाएको थियो, हामी सत्तामा जानको लागि होइन, देश र नेपालको मौलिक धर्म संस्कार संस्कृति संरक्षणको लागि बन्दुक उठाउनु पर्ने हुन्छ। त्यस बेला खबरदारी। अहिले त तिम्रो विदेशीले चारो दिन छोडे पछाडि भएको त्यो बिजोगको एउटा अवस्था जुन छ त्योभन्दा खतरनाक अवस्था हुन्छ तिम्रो। त्यो चेतना भया भन्दै म मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।